तत्कालीन नेकपा माओवादीले राज्य विरुद्ध सङ्घर्षको थालनी गर्दै रोल्पा, सिन्धुली र गोरखाका प्रहरी चौकीमा आक्रमण गरेर नेपालमा सशस्त्र विद्रोहको सुरुवात फागुन 1 गते अर्थात् आजकै दिन गरेको थियो। सङ्घर्ष सञ्चालन गर्ने मातृ पार्टी नेकपा माओवादी शान्ति सम्झौता पश्चात पटक पटक पुनर्गठन र विघटन बेहोर्दै अहिले विभिन्न समूहमा टुक्रिएको छ। मोहन वैद्य किरण, गोपाल किराँती लगायतले शान्तिपूर्ण रूपमा जनवादी गणतन्त्रको पक्ष पोषण गरिरहेका छन् भने नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेकपा उही जनयुद्धको लिगेसीलाई समात्दै सशस्त्र सङ्घर्षमा होमिएको छ। माओवादीले राज्य विरुद्धको सङ्घर्ष अन्त्य गरेसँगै 250 वर्ष पुरानो राजतन्त्रको अन्त्य र विक्रम सम्वत 2072 साल असोजमा नेपालको संविधान घोषणा भयो। संविधान बनेसँगै नेपालमा राजनीतिक स्थायित्व, समृद्धि र विकासले गति लिन्छ भन्ने अपेक्षा बोकेका आम नागरिक संविधान कार्यान्वयनमा आएको 5 वर्ष नपुग्दै निराश बन्न थालेका छन्। यता गणतन्त्र नेपालका पहिलो प्रधानमन्त्री तथा तत्कालीन 10 वर्षे सशस्त्र सङ्घर्षका कमान्डर पुष्पकमल दाहाल प्रचण्ड भने संविधान नै धरापमा पर्ने सम्भावना बढेर गएको अभिव्यक्ति दिन थालेका छन्।
युद्धलाई शान्तिमा रूपान्तरण गरेका छौँ। शान्तिलाई हामीले संविधान सभामा रूपान्तरण गर्यौँ। संविधान सभालाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा रूपान्तरण गरौँ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रभित्र कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्ने र देशमा राजनीतिक स्थायित्व र विकासतिर लैजाने जमर्को गऱ्यौँ। तर अहिले त्यही ऐतिहासिक जमर्कोमाथि, त्यही ऐतिहासिक पहलकदमीमाथि प्रहार भएको छ दक्षिणपन्थी कित्ताबाट, प्रतिक्रान्तिकारी कित्ताबाट।
10 वर्षसम्म चलेको हिंसात्मक सशस्त्र विद्रोहका क्रममा करिब 17,000 नेपालीले ज्यान गुमाउनु परेको थियो। माओवादीले गरेको सङ्घर्ष र दोस्रो जनआन्दोलनको बलले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना भए पनि आम जनताले सुख, समृद्धि र विकासको अनुभूति गर्न पाएका छैनन्। हाल नेकपा दुई ध्रुवमा विभाजित भएर राजनीतिक अस्थिरतातर्फ लम्किरहेका बेला फेरि पनि देश द्वन्द्वतर्फ जाने सम्भावना पनि उत्तिकै बढेको छ।
ती हजारौं शहीदहरू मरे भन्ने यदि प्रतिक्रियावादी सत्ताधारीहरूले सोचेका छन् भने ती साह्रै ठुलो भ्रममा छन्। केपी ओलीहरूले ती हजारौं शहीदहरूले बगाएको रगतबाट बनेको संविधान र सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई म किच्न सक्छु भन्ने ठानेका छन् भने उनी साह्रै ठुलो भ्रममा छन्। उनी छिटै भ्रममुक्त हुँदा राम्रो हुन्छ भन्ने म सुझाव राख्न पनि चाहन्छु। नत्र भने कङ्कालहरू बाहिर निक्लिन्छन्, त्यो हजारौँ कङ्कालहरू चिहानबाट, र यो परिवर्तनलाई रोक्न खोज्नेका बारेमा का विरुद्ध धावा बोल्नेछन्।
देशमा ठूला ठूला परिवर्तन भए पनि जनताका समस्या जिउका तिउँ छन्। व्यवस्था फेरियो, शासक फेरिए, तर आम नेपाली जनताको जीवन कहिले फेरिन सकेन। जनताको मुहारमा खुसी ल्याउने भन्दै 10 वर्षे सङ्घर्षको नेतृत्व गरेका नेताहरू जनताको समस्या सुन्ने कुरा त पर जाओस्, सँगै युद्धको मैदानमा होमिएका सहयोद्धाको दुखेको घाउमा मलमपट्टि समेत लाउन भ्याएका छैनन्। तर नेतृत्व तहको अभिव्यक्तिलाई हेर्दा फेरि देश अशान्तिको बाटोतर्फ उन्मुख भएको त होइन भन्ने आशंका बढ्न थालेको छ। अब फेरि पनि देशले अराजकता तथा द्वन्द्व थेग्न सक्ने अवस्था छैन। तसर्थ नेतृत्व तह यस विषयमा गम्भीर तथा संयमित बनेर सुख, समृद्धि र विकासको आशमा बसेका आम जनताको अपेक्षा पूरा गर्न तर्फ लाग्नुपर्ने तड्कारो आवश्यकता देखिएको छ। क्यापिटल समाचारका लागि दिनेश जोशीको रिपोर्ट।